आज हामीले यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। अलिकति ढिलो भयो, आयोजकको चाहनाले, आयोजकको कारणले यो ढिलो भएको होइन भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले 12:30 बजेदेखि नै यस हलमा बसेर यहाँहरूलाई स्वागत गर्नका निम्ति तयार थियौँ। आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउनका निम्ति सभाध्यक्षको महत्त्वपूर्ण भूमिका हुने भएकोले आजको कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुनका निम्ति नेपाली भाषा शिक्षक समिति मकवानपुरका आदरणीय अध्यक्ष ज्योति नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति नेपाली भाषा साहित्य संस्कृतिको जगेर्नाका निम्ति महत्त्वपूर्ण भूमिका निरन्तर गरिरहनुहुने आदरणीय यस 4 नम्बर वडाका आदरणीय वडा अध्यक्ष नवीन सिग्देलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति नेपाली भाषा शिक्षक समिति मकवानपुरका सल्लाहकार आदरणीय रमेश मोहन अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सल्लाहकार ध्रुव भुजेलज्यूलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सल्लाहकार माधव प्रसाद खतिवडाज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सागर खतिवडाज्यू सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। अग्रज कवि साहित्यकारहरू मैले देखिरहेको छु। नेपाली साहित्य मकवानपुरे साहित्यलाई अगाडि बढाउनका निम्ति अग्रणी भूमिका निर्वाह गर्नुहुने आरसी रिजालज्यूलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कवि देवराज खरेलज्यूलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। मकवानपुरमा रहेका थुप्रै साहित्यिक सङ्घ संस्थाहरूमा नेतृत्व गर्ने साहित्यिक सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मैले छुटाउनै नहुने नामहरूलाई चाहिँ बिर्सिरहेको छु। आदरणीय आकर्षक आजको यस कार्यक्रमका आकर्षक व्यक्तित्व कवि पुरुषोत्तम आचार्यको सङ्गीतमा एकल कविता वाचन कार्यक्रमका स्रष्टा सर्जक आदरणीय कवि पुरुषोत्तम आचार्यज्यूलाई म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उहाँलाई साथमा साथ दिनका निम्ति कलाकार टोलीहरू समूहमा हुनुहुन्छ, जसले कवितालाई जीवन्त बनाउनका निम्ति, लयमा लय मिलाउन, सुर र ताल मिलाउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय प्रलय चौलागाईज्यूलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्णविक्रम अधिकारीज्यूलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिनप्रसाद लामिछानेज्यूलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किशोर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरू हार्मोनियम, मादल र गिटारमा आफ्नो भूमिकामा रहनु भएको छ। यहाँहरूलाई विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आज 11वटा कविता यो सभामा, यो यहाँहरूको माझमा कविता वाचन हुनेछन्। त्यो पनि 5वटा कविता सुर बाजामा वाचन हुनेछ भनेदेखि 6वटा कविता सुर ताल दुवैमा बाजासहित वाचन हुनेछ र उहाँहरूले बोनसको पनि व्यवस्था गरेका छौँ भन्नुभएको छ। अन्तमा एउटा गजल गायन पनि हुनेछ। पुरुषोत्तम आचार्य सरकै कविता गजल वाचन गायन हुनेछ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका निम्ति नेपाली भाषा शिक्षक समिति मकवानपुरका उपाध्यक्ष माधव गौतम सरलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाली भाषा शिक्षक समिति मकवानपुरद्वारा आयोजित कवि स्रष्टा पुरुषोत्तम आचार्यज्यूको एकल कविता वाचन कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष नवीन सिग्देलज्यू, आजका प्रमुख स्रष्टा सर्जक आकर्षक व्यक्तित्व कवि पुरुषोत्तम आचार्य सर, नेपाली भाषा शिक्षक समिति मकवानपुरका आदरणीय सल्लाहकारज्यूहरू, आजका सर्जक, उहाँलाई पुनः एकपटक जोरदार तालीले यहाँहरूले सम्मान गरिदिने हार्दिक अनुरोध गर्दै यहाँहरू सम्पूर्णले यो कार्यक्रम अवधिभर रहेर साङ्गीतिक कविता वाचन सुन्नुहुनेछ। साथै उहाँलाई आजको यस कविता वाचन कार्यक्रममा साथ दिने सम्पूर्ण साङ्गीतिक टोलीलाई पनि पुनः यहाँहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै यहाँहरूलाई पुनः कार्यक्रममा स्वागतम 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 भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद हाम्रा यस संस्थाका उपाध्यक्षज्यू। त्यसै गरी कार्यक्रममा सिन्धुलीबाट कवि उपन्यासकार प्रकाश कोइराला आउनुभएको छ। यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। प्रकाश कोइराला सर। त्यसै गरी म कार्यक्रममा सम्झिन चाहन्छु हाँस्य व्यङ्ग्यकार राजकुमार लामिछानेज्यू, सिस्नुपानी नेपालका अध्यक्ष सम्प्रस पौडेलज्यू, त्यसै गरी आदरणीय प्रकाश पाण्डे सर हुनुहुन्छ, यहाँलाई पनि सम्झिन चाहेँ। प्रदेश केन्द्रीय पार्षद सदस्य हुनुहुन्छ श्रीराम अधिकारीज्यू, साहित्यकार मुस्कान तिमल सिन्हाज्यू, त्यसै गरी प्रसिद्धि बुक हाउसका प्रमुख कृष्णदेव भण्डारी सर हुनुहुन्छ, यहाँलाई पनि सम्झन चाहन्छु। सबैलाई सम्झेका छौँ र हामीले यो कार्यक्रम राखेका छौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै अबको क्रममा भने आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय यस वडाका आदरणीय वडा अध्यक्ष नवीन सिग्देलज्यूलाई छोटो मिठो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
नेपाली भाषा शिक्षक समिति मकवानपुरद्वारा कवि पुरुषोत्तम आचार्यको साङ्गीतिक एकल कविता वाचन कार्यक्रम राखिएको छ। यस कार्यक्रमका सभापति तथा यस समितिका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रस्रष्टाहरू, सम्पूर्ण कवि, साहित्यप्रेमी, साहित्यकार ज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र यस हेटौँडा उपमहानगरपालिका 4 नम्बर वडाको वडाध्यक्षको नाताले यहाँहरू सबैलाई नमस्कार अभिवादन टक्राउन चाहन्छु। आज हामी मकवानपुर जिल्लाको एउटा चर्चित प्रतिभावान, अब उदयमान भन्ने चाहिँ उमेर मास्तिर गइसक्यो, अब भर्खर आएकोलाई उदयमान भन्नु पर्यो, अब देशकै उदयमान भनौँ, जिल्लाको मास्तिर तर देशको उदयमान हाम्रो मित्र साथी भाइ पुरुषोत्तम आचार्यले को आज एकल कविता वाचन राखिएको छ। आज मलाई धेरै खुसी लागेको छ। मैले पनि उहाँहरूसँग कुरा गरेका थिएँ, एकल पुरुषोत्तमको श्याम बानियाको राख्नुपर्छ भन्ने कुरा मैले पनि चर्चा गरिराखेको कुरा हो। र जे होस्, आज एउटा राम्रो काम हुँदैछ। यसले मकवानपुरको भाषा साहित्य संस्कृतिको जगतमा एउटा आज नयाँ इँटा थप्दैछ। यहाँ उपस्थिति कति भयो यो धेरै महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा भनेको के हो भने आज जुन प्रयास प्रयत्न भाषा शिक्षक समितिले गरेको छ यो निकै महत्त्वपूर्ण कुरा हो। अर्कोतिर एउटा के विचार गर्नुपर्छ भन्दा यो कम्प्युटर जो आविष्कार थियो, यो कम्प्युटर आविष्कार गर्नेले संसारभरि कम्प्युटर सञ्चालन गरेर कम्प्युटरको आविष्कार गरे होइन। एक ठाउँमा कम्प्युटर आविष्कार गरेर त्यो कम्प्युटरलाई संसारभरि चाहिँ सञ्चालनमा ल्याउने बनाएको हो। आजको जुन एकल कविता वाचन छ, आज हामी यहाँ थोरै दर्शक होला, थोरै उपस्थिति होला, तर आजको जुन यो रेकर्ड हुन्छ, यसको प्रचार प्रसार हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा लाखौँ करोडौँ मान्छेले यसलाई चाहिँ हेर्न पाउँछन्। यो महत्त्वपूर्ण कुरा हो। आज यो हलभित्र कति मान्छे छ भन्ने धेरै अर्थ राख्दैन, तर आज यहाँ रेकर्ड गरिएको कुरालाई संसारभर हामी जन पुर्याउँछौँ। त्यहाँ सबै मलाई लाग्छ पुरुषोत्तमजीको कविता, त्यो माथि छन्द कविता सुनेपछि त्योप्रति आकर्षित नहुने, त्यसको फ्यान नहुने मान्छे चाहिँ हुँदैन, एकपल्ट सुन्नेले, मलाई त्यस्तो लाग्छ। र आज यति धेरै महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाएर केही मन्तव्य राख्न दिनुभयो, यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
अब आज आकर्षणको केन्द्र भनेकै अब हाम्रो कवि पुरुषोत्तम आचार्य नै हो। उहाँको कविता, उहाँको चाहिँ गीत सुन्न हामी चाहिँ लालायित छौँ। त्यो माथि साङ्गीतिक ढङ्गले सुन्न लागिरहेका छौँ। यो सबै हाम्रो लागि चाहिँ खुसीको कुरा हो। एउटा वडा अध्यक्ष जनप्रतिनिधि नाताले भन्ने कुरा के मात्र हो भने अबको विकास भनेको भौतिक विकास मात्रै होइन। भौतिक विकास सबै विकासको मूल आधार हो र भाषा संस्कृति पनि विकासको एउटा अङ्ग हो। जबसम्म हाम्रो भाषा, संस्कृति, साहित्य, हाम्रो परम्परा, हाम्रो रीतिथिति, हाम्रो जीवनशैलीलाई स्थापित गर्न सक्दैनौँ, त्यसको प्रवर्धन गर्न सक्दैनौँ, यदि सक्दैनौँ भने त्यसलाई विकास मान्न सकिन्न। केवल बाटोघाटो बनाएर, ठुला ठुला भवन बनाएर, पुल बनाएर मात्रै विकास हुँदैन। हाम्रो भावना जोड्न पर्नेछ। तर हाम्रो अगाडि एउटा चुनौती के छ भने आज कविता पनि एआईले लेखिदिने भएको छ, कविता पनि एआईले गाउदिने भएको छ, सङ्गीत पनि एआईले हालिदिने भएको छ। अब आज एआई भनेको प्रविधि भनौँ, अब मान्छेले प्रविधि चलाउने हो कि प्रविधिले मान्छे चलाउने हो भन्ने कुरो आजको आधुनिक दुनियाँमा चुनौतीको विषय बनेको छ। हामीले प्रविधि मानवीय विकासको लागि हो, मानवीय सभ्यता विकासको क्रममा प्रविधिको उत्पादन भएको हो र त्यसको प्रयोग मानव जातिले गर्नुपर्छ भन्ने कुरा हो। तर जुन हिसाबले प्रविधिको प्रयोग र एआईको प्रयोग भइरहेको छ, यसले मानवीय संवेदनालाई, मानवीय सिर्जनालाई चाहिँ मारिरहने अवस्था पनि छ। यो हामी भाषा, साहित्य र संस्कृति पनि योबाट प्रभावित भइरहेको छ, हुने अवस्था छ। यसले यो मुलुकको अर्थतन्त्र, यो मुलुकको शिक्षा, यो मुलुकको खेलकुद, यो मुलुकको स्वास्थ्य र समग्रताभन्दा राजनीतिमा पनि अब चाहिँ एआईले निर्णय गरिदिने भयो। अब मानिसले निर्णय गर्दा पनि अब हामीले सुन्यौँ, मैले कुनै लाक्षणिक कुरा गर्नु छैन, आज हामी विशुद्ध साहित्यिक कार्यक्रममा छौँ। तपाईँ हामीले सुनेको कुरा के हो भने कि अब संसदले भोट हाल्दाखेरि पनि एआईलाई सोधेर हाल्ने भयो। यहाँ एउटा जनताले छानेर पठाएको सांसदले कसैलाई भोट हाल्नु पर्यो भने एआईलाई सोधेर हाल्ने ठाउँ पुगेपछि अब हामी कहाँ पुगिरहेछौँ, त्यसले प्रभाव कहाँ दिइरहेको छ? र यो एउटा चुनौतीको अवस्थामा कवि पुरुषोत्तम आचार्यले जुन एकल साङ्गीतिक, जुन जैविक बौद्धिकता साहित्य मार्फत आफ्नो जैविक अर्गानिक इन्टेलिजेन्स, जैविक बौद्धिकतालाई प्रस्तुत गर्न खोजिरहनु भएको छ, म उहाँलाई हार्दिक बधाई, शुभकामना ज्ञापन गर्दै यस कार्यक्रमको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, अभिवादन।
एकमुष्ट धन्यवाद ज्ञापन गर्छु र अब धेरै नबोलिकन कवितामा प्रवेश गर्न चाहन्छु। पहिलो कविता मलाई पहिलोचोटि सास फेर्न सिकाउने धरती हर्नामाडीप्रति समर्पित गर्दै म सुनाउन चाहन्छु मन्दाक्रान्ता छन्दको हर्नामाडी शीर्षकको कविता। हार्मोनियममा मेन्सर हुनुहुन्छ, मादलमा प्रलय चौलागाई र गिटारमा किशोर श्रेष्ठ बाबु। ओढी सेतो चहक नभमा मेघको दीप बाली, हाँस्दै खेल्दै समय पथमा प्रीति धारा खसाली, आली काल्ला सबतिर पुगी भुल्छ मेरो परानी, हर्नामाडी मन फुलिदिने प्रेमको राजधानी। त्यही माटोमा सकुशल भई सृष्टिको पाउ टेके, त्यही माटोमा परिचय लिई जिन्दगी नाउँ लेखे, त्यही गाउँमा सहज बितिगो हेर आधा जवानी, हर्नामाडी मन फुलिदिने प्रेमको राजधानी।
सल्लाघारी कटुस वनमा घाँस बोकी रमाए, लड्दै पढ्दै शिशु भयतिरै प्यार त्यसमै लगाए। छैनन् त्यस्ती अतुल नमुना रूप सौन्दर्य खानी, हर्ना माडी मन फुलिदिने प्रेमको राजधानी। बेसी फाटै लह लह भई स्वर्ण दाना झुलेका, पाखा खोल्सा वनचौरमा फुल लाखौँ फुलेका। कावा खाँदै गगन बिचमा उड्छ शान्ति निशानी, हर्ना माडी मन फुलिदिने प्रेमको राजधानी। बग्ने खोली अटुट गतिमा जोर कर्रा बरौली, बर्खा बाढी सकल खनिदा पार्छ कैयौँ बिचल्ली। त्यही खोलीमा कति दिन त्यसै हेलिए जानी जानी, हर्ना माडी मन फुलिदिने प्रेमको राजधानी। गुम बैरी खेद्ने युगमय गढी माथ त्यसकै रहेको, योद्धा काती समर्पणको गाथा त्यसमै रहेको। पुर्खा काती रगत रङले लेखिएको कहानी, हर्ना माडी मन फुलिदिने प्रेमको राजधानी। गुम्बा डाँडा अतिथिजनको प्यार सत्कार गर्ने, फर्की जाऊ उहीतिर भनी आत्मा मोह भर्ने। त्यही डाँडा नै हर सपनीमा हुन्छ मेरो सिरानी, हर्ना माडी मन फुलिदिने प्रेमको राजधानी। शिक्षा पाए निरवपनमा ज्योति दैलो पसेर, दीक्षा पाए गुरुजनसँगै कर्म साक्षी बसेर। पार्छौँ पक्का कठिन तपले अर्पिएको लगानी, हर्ना माडी मन फुलिदिने प्रेमको राजधानी। तिम्रै माया हृदयपटमा भाव सारा सजाए, तिम्रै छाया मनी बसिकनै गाउनु गीत गाए। तिम्रै झल्को दिलभरि कुदी चल्छ यो जिन्दगानी, हर्ना माडी मन फुलिदिने प्रेमको राजधानी। बाल्यावस्था अमर सुखको स्वर्ग पाए त्यसैमा, बैसालुती महकर शिला प्रीति लाए त्यसैमा। उडोस् मेरो त्यस बगरमै आखिरी त्यो खरानी, हर्ना माडी मन फुलिदिने प्रेमको राजधानी। हर्ना माडी मन फुलिदिने प्रेमको राजधानी। धन्यवाद। र मैले यहाँ देखिरहेको छु, मलाई क ख सिकाउने मेरो आदरणीय गुरु राजेन्द्र घोलान आइपुग्नु भएको छ। मैले उठिदिनको लागि उहाँलाई म यहीँबाट एक हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। धन्यवाद सर। अब दोस्रो कविता सुनाउन चाहन्छु। कविताको शीर्षक वृद्धावस्था। म अहिले 40 वर्षको भएँ। आजभन्दा 17 वर्ष अगाडि 23 वर्षको उमेरमा 80 वर्षको उमेरको कल्पना गरेर लेखेको कविता, एकजना बुवाको भोगाईलाई समेटेर लेखेको कविता वृद्धावस्था, यो शिखरिणी छन्दमा रहेको छ।
ढली जाँदा न्यानो तरुण भएको प्रीत मधुर, गली भाग्छन् आफै सकल तनका जो सरहर। भरिन्छन् यी आँखा विगत दिन सम्झी करुणले, बुढ्यौलीले छोई कतिजनहरू लोक बदले। उडेको चङ्गा झैँ गगन बिचमा साथ नहुँदा, पुगेको डाँडामा रवि किरण झैँ आश नहुँदा। म झर्ने बेला भो अब दिन दिनै काल मुखमा, डरैले पो होला किन दिल पनि छैन सुखमा। खसे सारा प्यारा मुख विवरका दन्त लहर, भयो थोते मेरो अब त उपमा लौ जगभर। फुली माथै सेतो सब भइगयो काँस ढकनी, न आँखा ठम्मिन्छन् वरपर सबै देख्छु रजनी। जहाँ राखौँ गोडा थर थर त्यसै काँप्छ किन हो, अडिन्नन् यी काहीँ तनतिर बनी पोल्छ मनयो। छ साथी यो लाठी तनभर दिने मात्र सँगमा, न आँटै भो नौलो मन हरिदिने लागो रङ्गमा। कतै कोही घुम्दै वरपर खुसीले नझिकिँदा, न केही कोसेली छ कि भनी मुठीमा मन दिँदा। कयौँ रिता रिता करहरूमा भेट्थे विकल भई, निराशाले आशा चटचट चुडिन्थे मन मनै। जवानी थियो पहिले वरिपरि थिए रूपसी कति, कहानी थियो मिठो मनमद हुने प्यार नियति। हराएछन् सारा अतीत सुखका आँचलहरू, खसेछन् ती तारा अब कसरी लौ याद म गरौँ। यिनै डुल्ने आफ्नै घर पथ पनि दूर हुन गो, यिनै भुल्ने आफ्नै वन चौरती शैल सरी भो। नबोली नै बोल्छन् निकट रहने सन्तति कुनै, नगाठी नै खोल्छन् सहज घरका उन्नति कुनै। नआउने निद्रा न त मन बिचै चैन रहने, दिलैमा गुम्सेका लहर कसरी लाउन कहने। बिछौनामा पल्टी कति दिन हरे राम जपनु, कठै वृद्धावस्था कठिन युगको भार खपनु।
गरौँ श्रद्धा न्यानो विकल सबती वृद्ध जनमा, भरौँ माया घोली व्यथित तिनका शुष्क मनमा। जहाँ पौडी खेल्छन् सुख जलधिमा वृद्ध जनती, त्यहाँ फुल्छन् लाखौँ कुसुम पथको याम प्रगति। त्यहाँ फुल्छन् लाखौँ कुसुम पथको याम प्रगति। धन्यवाद। मेरो आदरणीय गुरु निमेश निखिल आइपुग्नु भएको छ, उहाँलाई पनि मैले यहीँबाट सम्मान गर्न चाहेँ। यहाँहरू सम्पूर्णमा मेरो पुनः सम्मान छ। जस्तो भोगेँ, जस्तो अनुभूत गरेँ, त्यसैले मेरो वैचारिक निर्माण गरेँ जस्तो लाग्छ। म पछि शीर्षकको कविता सुनाउन चाहन्छु। पछि यो शार्दुल विक्रीडित छन्दको मैले हर्नामाडी मन्दाक्रान्ता छन्दको सुनाएँ, शिखरिणी छन्दको वृद्धावस्था सुनाएँ। अब शार्दुल विक्रीडित छन्दको पछि कविता। माटो उठ्दछ बार बार गिजली चाम्रो बनाएपछि, ढुङ्गा जुट्दछ एक शक्ति बटुली नामै हराएपछि, खोला उठ्दछ वर्ष वर्ष अरूले कैदी बनाएपछि, छाँगा जुट्दछ खोचबाट बिजुली बत्ती नपाएपछि, डाँडा उठ्दछ स्वप्नमाथि दशकौँ पहिरो खसाएपछि, पाखा जुट्दछ गाउँभित्र युगले बाटो नपाएपछि, टारी उठ्दछ फाँट खेतहरूले बाँझो बनाएपछि, पारी जुट्दछ वारीबाट सदियौँ दासी बनाएपछि, आली उठ्दछ खेत खेतभरिका बाली हराएपछि, काल्ला जुट्दछ भेलले दिनदिनै धक्का लगाएपछि, कर्मी उठ्दछ कामबाट श्रमको हिस्सा नपाएपछि, मौरी जुट्दछ गोलबाट महका चाका हराएपछि, बेल्चा उठ्दछ तीरबाट सपना वर्षौँ बगाएपछि, गिट्टी जुट्दछ ज्यानमाथि घनले अड्डा जमाएपछि, होत्रा उठ्दछ लाल ताप बटुली बासै उठाएपछि, कोदाला पनि जुट्छ साथ हँसिया गाँसै नपाएपछि, चुल्हो उठ्दछ शीत बर्सिरहने न्यानो हराएपछि, छाना जुट्दछ रातभित्र घरमै तारा उदाएपछि, नाम्लो उठ्दछ माथबाट भरिया जागेर आएपछि, दाम्लो जुट्दछ मुक्तिगामी पथमा चैतन्य पाएपछि, मुर्दा उठ्दछ है चिहान उधिने लासै बिकाएपछि, हड्डी जुट्दछ गर्तबाट युगले साक्षी मगाएपछि, बिउझन्छन् इतिहास पृष्ठ बदली बाङ्गो बनाएपछि, झुल्कन्छन् रवि रातले मन परी सत्ता चलाएपछि, झुल्कन्छन् रवि रातले मन परी सत्ता चलाएपछि। धन्यवाद। यो पनि करिब 14-15 वर्ष अगाडि लेखेको कविता।
नमस्कार। यता यता मिक्सरमा अलिकति यता हार्मोनियमको थोरै कम हो, ठिक हो। खतरनाक मान्छेहरू त्यो उयो हर्नामाडी जस्तै हो। अब चौथो कविता खतरनाक मान्छेहरू शीर्षकको सुनाउँछु। यो सुन्दा अलि हाँसो अथवा जिज्ञासा पनि लाग्न सक्छ। मानवीय प्रवृत्तिमाथि लेखेको कविता खतरनाक मान्छेहरू। मलाई भाला, गोली, तरबार, बन्दुकभन्दा पनि केही यस्ता मान्छेहरू खतरनाक लाग्छ, त्यो कवितामा प्रस्तुत गरेको छु। बाँकी कविताबाट मन्दाक्रान्ता छन्दमा। जिब्रो तौली कुटिल स्वरमा बोल्दछन् जो मिलाई, पल्ला भारी अवसर तुलो बस्दछन् जो उचाली। हेर्दा राम्रा नियत धमिरा हुन्छ जसको अदृश्य, गोली भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य। लोकै भुल्ने मधुर लयमा क्षुद्रता हुन्छ जसको, कप्टी ढोङ्गी जहर मुखमा शिष्टता हुन्छ जसको। भित्री पर्दा तह तह गरी पाल्दछन् जो रहस्य, ब्वासा भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य। गर्दै शान्ति प्रण अटुट जो युद्ध उद्योग खोल्छन्, रोप्दै हिंसा मगज भर जो प्रेमको गीत लेख्छन्। धर्मात्मा जो लुट विधि बुनी रच्दछन् धर्म भाष्य, भाला भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य। बेच्दै आस्था गरिब जनका स्वार्थमा रम्दछन् जो, कुल्ची मार्दै अटल सपना नीचता चुम्दछन् जो। विश्वासैमा कलुषपन जो भर्दछन् सुस्त सुस्त, सर्पै भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य। लाली पोत्ने रङ्ग महु भनी पोत्दछन् जो अँध्यारो, लाली पोत्ने रङ्ग महु भनी पोत्दछन् जो अँध्यारो। न्यानो छर्ने किरण हुँ भनी छर्दछन् दो तुसारो। रक्षा गर्ने रक्षार्थीहरू पलिकन जो गर्दछन् मर्म हत्या, रक्षार्थीहरू पलिकन जो गर्दछन् मर्म हत्या। व्याधा भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य, व्याधा भन्दा जटिल खतरा बन्दछन् यी मनुष्य। धन्यवाद। पाँचौँ कविता यो धेरैले रुचाउनु भएको। त्यसो त मलाई आफ्ना कविताहरू सबै मनपर्छन्, आफ्ना सन्तानहरू जस्तै लाग्छन्। एउटा कविताको अन्तिम लाइन लेखिसक्दाखेरि, अन्तिम शब्द टुङ्ग्याइसक्दाखेरि मलाई त्यो अनुभूति त छैन, म अनुमान गर्छु एउटा प्रसव व्यथा छिचोलेर नवजात शिशुलाई छातीमा खेलाइरहेको आमा जस्तो महसुस हुन्छ अन्तिम कविताको शब्द टुङ्ग्याउँदाखेरि। त्यसो हुनाले सबै कविता उत्तिकै प्रिय लाग्छन्, तर धेरैले रुचाउनु भएको कविता मानसिंह विश्वकर्माको घोषणा।
यो शार्दुल विक्रीडित छन्दको दलित चेतनाको कविता। म ब्राह्मणको छोरो, बाहुनको परिवारमा हुर्केको, मैले दलितको अनुभूतिलाई, त्यो संवेदनालाई कति पस्न सकेँ अनुमान गरेर, त्यो भोगाईको अनुभूतिलाई अनुमान गरेर लेखेको कविता मानसिंह विश्वकर्मा अनुसरण। मैले आरनको पूजा गरिदिँदा कसको पूजा रोकियो, मैले हमरको कला भरिदिँदा कसको घडा पोखियो, मैले सो पहिचान खोज्न उभिँदा कसको जनै तोडियो, मैले माथा उठाउने सफरमा कसको टुपी काटियो, मेरै सिप नभई हरेक घरको बल्दैन चौको चुलो, मेरै जीवनको खलाती नघुमी बग्दैन गैरी कुलो, मेरो यही तनको सुगन्ध पसिना फैलन्छ बस्ती भरि, मेरै धड्कनको तरङ्ग बटुली गुन्जिन्छ बाजा पनि, मेरा रक्तनली भएर बहने एउटै न हो त्यो खुना, कहिले देखिया सीमा सुरु भयो मान्छे अछुतो हुन, मैले मानिस नै बनौ भनिरहे मान्छे सिमाना भरि, थोत्रा बन्धनको विचार बदलौँ वैषम्य चिर्ने गरी, बान्ता गर्दछ जो अराजक यहाँ जातीय आगो भनी, चुस्ने कोसिसमा अझै पनि छ त्यो किर्ना जुका झैँ बनी, थेग नै भार भयो विभेद निपो आगो समात्दैछु म, साह्रै मार पर्यो रूढी नियमको अस्तित्व लड्दैछु म, तिम्रा आँगनदेखि भित्र भुइँमा कुन ठाउँ भेटिन्न म, तिम्रा सोत्तर घाँस दास वनमा कुन ठाउँ देखिन्न म, तिम्रा पूर्वजदेखि सन्तति सबै पर्छन् ममै निर्भर, तिम्रो जीवनको समस्त पलमा कहिले म आउन्न र, छाडी पिट्न यहाँ फलाम घनले मस्तिष्क पिट्दैछु म, बोकी यही हतियार र चेतयुगको संसार फेर्दैछु म, जसले रोक्दछ यो विचार उसमा बारुद पड्कन्छु म, सावा ब्याज गरी हिसाब अघिको बोकेर फर्कन्छु म, सावा ब्याज गरी हिसाब अघिको बोकेर फर्कन्छु म, सावा ब्याज गरी हिसाब अघिको बोकेर फर्कन्छु म। धन्यवाद। यी पाँचवटा कविता मैले फरक फरक छन्दको, अलिकति छन्दको फरकपन पस्कौँ भनेर मन्दाक्रान्ता, शिखरिणी र शार्दुल विक्रीडित राखेँ। यो अलि लामा आकारका छन्दका कविता राखेँ। अब अलि छोटा आकारका छन्दको कविता ताल र सुरसहित हामी प्रस्तुत गर्नेछौँ। त्यसको लागि यतिन्जेलको लागि आदरणीय मिन सरलाई धन्यवाद दिँदै बाँकी सुरको लागि आदरणीय पूर्ण सरलाई हार्दिक अनुरोध गर्छु। कविता तिम्रो नाममा, कविता भुजङ्ग प्रयात छन्दमा। तिमी कलकलाई रहेको मुहान, तिमी भरभराई रहेको जवाना, तिमी भित्र के छैन आँधी तुफान, तिमी रात फिर्ने सुनौलो बिहान, तिमी रात फिर्ने सुनौलो बिहान। यसको अलिक बढाइदियो हुन्थ्यो नि। तिमी काँध थापे चुनौती हजार, तिमी ख्याल राखे युगौँको पुकार, तिमी पाइलाले दबाऊ विकार, तिमी चेतनाको जगाऊ उभार, तिमी चेतनाको जगाऊ उभार। तिमी क्रान्ति योद्धा महानायकै हौ, तिमी मुक्ति सङ्गीतको गायकै हौ, तिमी सर्वहारा सितै प्रेम गर्नु, तिमी लाल थुङ्गा बनी बास छर्नु, तिमी लाल थुङ्गा बनी बास छर्नु। तिमी आसुरी बसारा हटाऊ, तिमी बाँसुरी न्यायको नै बजाऊ, तिमी वर्ग सङ्घर्षको मार्ग खोला, तिमी बेइमानी सबै पत्र पोल, तिमी बेइमानी सबै पत्र पोल। तिमी गोल भूगोलको दूरद्रष्टा, तिमी सोसिनेको नयाँ भाग्य स्रष्टा, तिमी साधसीमा विभेदी चुडाऊ, तिमी चाँदनीमा सबै वर्ग ल्याऊ, तिमी चाँदनीमा सबै वर्ग ल्याऊ। तिमी मैना जस्तो नगल्नु कहिले, तिमी शैल बन्नु नढल्नु कहिले, तिमी मृत्यु जित्ने महालक्ष्य राखे, तिमी सम्झनामा युगौँसम्म बाँचे, तिमी सम्झनामा युगौँसम्म बाँचे, तिमी सम्झनामा युगौँसम्म बाँचे। धन्यवाद। यो तालसहितको पहिलो कविता। अब बर्खा शीर्षकको टन्टलापुर घाम लागिरहेछ। यो बर्खा मैले किन पनि सुनाउन लागेँ, हुन त हिजोको तयारी, तर यस्तो घाममा बर्खा सम्झिँदा अलिकति भने शीतल हुन्छ। बर्खाको बारेमा लेखेको कविता छ यो इन्द्रवज्रा छन्दको। मैले छन्दको धेरै नेपाली भाषा शिक्षकहरू पनि हुनुहुन्छ, छन्दको फरकपन भयो भने अलि अलि स्वाद आउला भनेर छन्दमा फरकपन राख्ने कोसिस गरेको छु। काला घटाले तबला बजायो, आकाशले मङ्गल गीत गायो, मैलो तुवालो डरले हरायो, मैलो तुवालो डरले हरायो, बर्खा सुसेल्दै जब यो उदायो, बर्खा सुसेल्दै जब यो उदायो, प्यासी धराको अवधि त मर्छ, आनन्दले हो अब प्रीत भर्छ, धरती भरि शीतलयाम छायो, धरती भरि शीतलयाम छायो, बर्खा सुसेल्दै जब यो उदायो, बर्खा सुसेल्दै जब यो उदायो। झर्छन् सुधाका रसलाख धारा, छर्छन् खुसी जीवर वृक्ष सारा, पृथ्वी स्वयंले रसगर्भ पायो, पृथ्वी स्वयंले रसगर्भ पायो, बर्खा सुसेल्दै जब यो उदायो, बर्खा सुसेल्दै जब यो उदायो, गुन्जाउँदैछन् नवमुक्ति गान, यी भ्याकुताले रसिलो बिहान, खोल्सी नदीमा सपना पलायो, खोल्सी नदीमा सपना पलायो, बर्खा सुसेल्दै जब यो उदायो, बर्खा सुसेल्दै जब यो उदायो। चर्चो चियोमा बिजुली डुलाई, ती इन्द्रेणीका रसमा भुलाई, सन्देश छर्दै नभमेघ आयो, सन्देश छर्दै नभमेघ आयो, बर्खा सुसेल्दै जब यो उदायो, बर्खा सुसेल्दै जब यो उदायो, धोई पखाली जति छन् विकार, बर्खा सँगै पुग्छ समुद्र पार, मलेसा गरमा नुहायो, त्यो घामले सा गरमा नुहायो, बर्खा पुनः बादलमा उदायो, बर्खा पुनः बादलमा उदायो।
बर्खा मलाई नवप्रीत देऊ, बर्खा मलाई नवगीत देऊ, बर्खा मलाई नवप्रीत देऊ। सञ्चेतनाले नवसृष्टि पायो, सञ्चेतनाले नवसृष्टि पायो, बर्खा सुसेल्दै जब यो उदायो, बर्खा सुसेल्दै जब यो उदायो, बर्खा सुसेल्दै जब यो उदायो, बर्खा सुसेल्दै जब यो उदायो। केही प्रतीकात्मक कविताहरू पनि सुनाउन मन लागेछ। केही अलि तपाईँहरूलाई नारा जस्तो पनि लाग्न सक्छ, केही भावनात्मक, सबै मिश्रण भयो भने मिठो हुन्छ जस्तो लागेर। चरा कहिले बुढो मान्छे बनेर कविता लेख्यो, कहिले बालक बनेर लेख्यो, कहिले चरा बनेर लेख्यो, कहिले खोला बनेर लेख्यो। कविता लेख्दा छुट्टै आनन्द पनि हुन्छ। यो प्रमाणिका छन्दमा छ। यो चाहिँ पञ्चचामर छन्दलाई आदि पार्दाखेरि प्रमाणिका छन्द बन्छ। ख्याम्टा, ए मेजर ख्याम्टा। चरा हुँ नित्य उड्दछु अनन्त यो आकाशमा, उडान पङ्ख भर्दछु म मुक्त भई बतासमा, भुरुर्र भुर्र चालमा फुरुर्र फुरफुराउँछु, चिरिर्र चिर्र रागमा स्वतन्त्र गान गाउँछु, चिरिर्र चिर्र रागमा स्वतन्त्र गान गाउँछु। झिझ पराल घाँसले म वृक्षवास चिन्दछु, नवीन शिल्पकारिता निवासमै म बुन्दछु। साँध दायरा कुनै न राष्ट्रको छ बन्धन, न भेद जातको कुनै न धर्मको छ उल्झन, न भेद जातको कुनै न धर्मको छ उल्झन। समान दृष्टि व्योममा समान प्यास मेट्दछु, समान वेग साथली समान लक्ष्य भेट्दछु। कठोर कष्ट रातको प्रभातले भगाउँछु, हरेक भोर प्रात भई म लोक यो जगाउँछु, हरेक भोर प्रात भई म लोक यो जगाउँछु। मनुष्य सोध्छ रे चरा कता गयो हराउँदै, हुन्छु शक्ति योगमा कि माघ नै पचाउँदै। विषाद काल हुण्डरी अनेक माथ खस्दछ, नवीन स्वप्न आशको म भित्र फेरि पस्दछ, नवीन स्वप्न आशको म भित्र फेरि पस्दछ।
ढिलो बतासमा म मूर्छना घुलाउँछु, बसन्तद्वारा चैतमा म प्रेमले खुलाउँछु, विभेद मुक्त जिन्दगी लिएर मस्त नाच्दछु, स्वतन्त्रता स्वतन्त्रता भनी सदैव बाँच्दछु, स्वतन्त्रता स्वतन्त्रता भनी सदैव बाँच्दछु, स्वतन्त्रता स्वतन्त्रता भनी सदैव बाँच्दछु, स्वतन्त्रता स्वतन्त्रता भनी सदैव बाँच्दछु। बाँसुरी, यो सायद मैले यो पहिलोचोटि सुनाएको होला यहाँहरूलाई चाहिँ, यो कविता त्यति सुनाएको छैन। चरा पनि हेटौँडामा कमै सुनाए, अलि सुनाएको छैन जस्तो लागेको छ। बाँसुरी, यो ई मेजरको घर। देहमा दुःखका द्वार छन् जर्जर, शुष्कता छिद्रले आँत छन् हरहर, छर्न जाने नयाँ फुट्दछन् माधुरी, छर्न जाने नयाँ फुट्दछन् माधुरी, बाँसनै सासले बन्दछन् बाँसुरी, बाँसनै सासले बन्दछन् बाँसुरी। बाहिरी घाउमा प्रेमले छोइँदा मर्म नै खुल्दछन् वेदना धोइँदा, फुक्न जाने मिठा कण्ठका फुरफुरी, फुक्न जाने मिठा कण्ठका फुरफुरी, बाँसनै सासले बन्दछन् बाँसुरी, बाँसनै सासले बन्दछन् बाँसुरी। नाद भई खुल्दछन् नाभिका कम्पन, राग भई फुल्दछन् ओठका चुम्बन, भर्न जाने सफा चित्तका चिरबिरी, भर्न जाने सफा चित्तका चिरबिरी, बाँसनै सासले बन्दछन् बाँसुरी, बाँसनै सासले बन्दछन् बाँसुरी। हातका चालमा नाच्दछन् मूर्छना, चालका छालमा बाँच्दछन् सिर्जना, चाल्न जाने सधैँ चालका भुरभुरी, चाल्न जाने सधैँ चालका भुरभुरी, बाँसनै सासले बन्दछन् बाँसुरी, बाँसनै सासले बन्दछन् बाँसुरी। सातती झ्यालमा कुर्दछन् गीतले, गीतकै भावमा खेल्दछन् प्रीतले, प्रीतमा गीतका खुल्दछन् किन्नरी, प्रीतमा गीतका खुल्दछन् किन्नरी, बाँसनै सासले बन्दछन् बाँसुरी, बाँसनै सासले बन्दछन् बाँसुरी।
को जिन्दगी हेर हे बाँसुरी, आशको जिन्दगी हेर हे बाँसुरी, त्रासको रातमा दीप भई हुरहुरी, त्रासको रातमा दीप भई हुरहुरी, बास नै सासले बन्दछन् बाँसुरी, बास नै सासले बन्दछन् बाँसुरी, बास नै सासले बन्दछन् बाँसुरी, बास नै सासले बन्दछन् बाँसुरी। यो स्रग्विणी छन्दको कविता थियो है, मैले गीती लयमा ढालेको। अब दुईवटा कविता प्रतीकात्मक छैन, यहाँहरूको दिमागलाई धेरै खर्च गर्नु पर्दैन। यो कविता पनि अलि अगाडि नै लेखेको हो। यो बाँसुरी र चरा चाहिँ अलि नयाँ नयाँ कविता। कविताको शीर्षक तुफान हुरी चल्दछ। तुफान हुरी चल्दछ। यो कविता द्रुत विलम्बित छन्दको। मलाई ब्याचलरमा छन्दको कुराहरू पढाउने गुरु पनि हुनुहुन्छ हाम्रो निमेश सर, पछाडि बसेर सुनिरहनु भएको छ। त्यसो त म जितेन्द्र नेपाल सरलाई पनि यहाँबाट विशेष सम्झन चाहन्छु। स्कुलमा जितेन्द्र सर हुनुहुन्थेन भने छन्दको यतिको कविता लेखिँदैन थियो होला। बा आमालाई सम्झिरहेको छु, बा आमाले घरमा नगुनगुनाउनु भएको भए म तपाईँहरूले चिन्ने कवि हुन्थेन। कविताको शीर्षक तुफान हुरी चल्दछ। गरिबका झुपडी किन उड्दछ, जब हुरी सरकार निकल्दछ। गरिबका झुपडी किन उड्दछ, जब हुरी सरकार निकल्दछ। सकसले जनता किन मर्दछन्, जब दलाल प्रशासक बन्दछन्, जब दलाल प्रशासक बन्दछन्। किन यहाँ महँगी लुट चल्दछ, जब विधायक तस्कर पाल्दछ। किन हरे कनिसा सिनु पर्दछ, जब निरो नबसा सक बन्दछ, जब निरो नबसा सक बन्दछ। अभरमा भर छैन भने कुनै, विपदमा हित छैन भने कुनै, मुलुक यो पनि भन्नु कसो गरी, जिउनु नै छ भने कि मरी मरी, जिउनु नै छ भने कि मरी मरी।
दिनदिनै लुटिँदा ठगिँदा यहाँ, निचरिँदै थिचिँदा दबिँदा यहाँ, उकुच भई दिल घा उगराउँछ, भुस डढे सरी क्रान्ति धुवाउँछ, भुस डढे सरी क्रान्ति धुवाउँछ। गरकिया मरभित्र गड्यो भने, दमनको मट्टी लबड्यो भने, गरकिया मरभित्र गड्यो भने, दमनको मट्टी लबड्यो भने, जनमसाला सबैतिर बल्दछ, बुझ तुफान हुरी पनि चल्दछ, बुझ तुफान हुरी पनि चल्दछ, बुझ तुफान हुरी पनि चल्दछ, बुझ तुफान हुरी पनि चल्दछ। अब आजको कविता अन्तर्गतको अन्तिम कविता आह्वान शीर्षकको कविता सुनाउँछु। यो चाहिँ इन्दिरा छन्दको कविता। मैले आज प्राय साहित्यिक कार्यक्रमहरूमा नसुनाइरहेका छन्द र नसुनाएका कविताहरूलाई पनि केही यहाँ विशेष राखेको छु, केही यहाँहरूलाई पनि नयाँ हुन सक्छ भनेर। इन्दिरा छन्दको कविता आह्वान। इन्दिरा छन्दको आह्वान। उठ किसान हो खेतबाट नै, जुट कडा बनी एक गोल भई। उठ किसान हो खेतबाट नै, जुट कडा बनी एक गोल भई। सब दलालले रीतियो खलो, श्रमिकको यसै हुन्न है भलो, श्रमिकको यसै हुन्न है भलो। कति छ दुःखको अन्धकारमा, चहक छैन तिम्रो मुहारमा। किन छ जीर्ण यो जिन्दगी सधैँ, विध विचारले सोच मग्न भई, बुझ विचारले सोच मग्न भई। जमिन जोत्दछौ पौरखी बनी, रगत रोप्दछौ कर्म लेखनी। तर नि आँसुमा डुब्दछौ किन, जफत मूल्य भो देहको खुन, जफत मूल्य भो देहको खुन। सलह सल्किँदै गाछ गाउँमा, सजग बन्नु है पाउ पाउमा। फसल जोगिने छाँट छैन है, घुन पसिसक्यो भित्र भित्र नै, घुन पसिसक्यो भित्र भित्र नै।
छ सोसिदो भाग्य भन्छ को, विविध रूपमा खोसिरहेछ जो, गरिब पार्छको राज्य नै यहाँ, कृषक मार्छको राज्य नै यहाँ, कृषक मार्छको राज्य नै यहाँ। अब त मौनता तोड्नु पर्छ है, श्रमिक मुक्तिमा भिड्नु पर्छ है। जनमिले यहाँ के हुँदैन र, जगत यतिकै हुन्न सुन्दर, जगत यतिकै हुन्न सुन्दर, जगत यतिकै हुन्न सुन्दर, जगत यतिकै हुन्न सुन्दर। धन्यवाद। पिउने बानी परेको छ शराब आँसुको। कतिपय मान्छेहरू शराब पिउनुहुन्छ होइन, तर आँसुको शराब पिउने पनि बानी परेको हुन्छ मान्छेलाई। यो गजल त्यस्तै त्यस्तै छ, त्यस्तै सुरु भएको छ। फेरि सुरु गरौँ। पिउने बानी परेको छ शराब आँसुको, पिउने बानी परेको छ शराब आँसुको। जहिलेदेखि चल्न थाल्यो, जहिलेदेखि चल्न थाल्यो बहाव आँसुको, पिउने बानी परेको छ शराब आँसुको। धनको खाता कता गयो, मनको उतै गयो। धनको खाता कता गयो, मनको उतै गयो। धनको खाता कता गयो, मनको उतै गयो, मनको उतै गयो। राख्ने खाता भेटिएन, राख्ने खाता भेटिएन हिसाब आँसुको। जहिलेदेखि चल्न थाल्यो, जहिलेदेखि चल्न थाल्यो बहाव आँसुको, पिउने बानी परेको छ शराब आँसुको। यादको टाटो बनिसकेछ गालाको पाखामा, जब पग्ली गयो आँखाबाट नकाब आँसु। यादको टाटो बनिसकेछ गालाको पाखामा, यादको टाटो बनिसकेछ गालाको पाखामा, यादको टाटो बनिसकेछ गालाको पाखामा, गालाको पाखामा। जब पगले झर्यो आँखाबाट, जब पगले झर्यो आँखाबाट नकाब आँसुको, जहिलेदेखि चल्न थाल्यो, जहिलेदेखि चल्न थाल्यो बहाव आँसुको, पिउने बानी परेको छ शराब आँसुको। अन्तिम शेर बाँकी छ है। पढ्नेहरूले के के पढ्लान् यी पानाहरूमा, पढ्नेहरूले के के पढ्लान् यी पानाहरूमा, पढ्नेहरूले के के पढ्लान् यी पानाहरूमा, यी पानाहरूमा। लेख्दैछु म त यहाँ एउटा, लेख्दैछु म त यहाँ एउटा किताब आँसुको, जहिलेदेखि चल्न थाल्यो, जहिलेदेखि चल्न थाल्यो बहाव आँसुको, पिउने बानी परेको छ शराब आँसुको, शराब आँसुको, शराब आँसुको। धन्यवाद। यहाँहरू सम्पूर्णलाई यतिन्जेल धैर्य गरिदिनु भयो, झेलिदिनु भयो। यो गर्मीको समयमा कति न्याय गर्न सकियो सकेन यहाँहरूको अपेक्षा।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रा आज यस कार्यक्रमका अतिथिज्यूहरू, नेपाली भाषा शिक्षक समिति मकवानपुरका सल्लाहकारज्यूहरू, नेपाली भाषा शिक्षक समिति मकवानपुरका कार्य समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू तथा नेपाली भाषा र साहित्यलाई माया गरेर यस कार्यक्रमसम्म यहाँ आउनुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र नेपाली भाषा शिक्षक समिति मकवानपुरले विविध कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ। विशेष गरी हामी भाषालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने काममा लागिरहेका छौँ। हामी नेपाली भाषा शिक्षकहरू नेपाली भाषा शिक्षण गर्छौँ।
नेपाली भाषाले पढाउँछौँ र भाषा शिक्षण सँगसँगै त्यही भाषासँग जोडिएको यो साहित्यको प्रवर्धनका लागि पनि हामीले केही गर्नुपर्छ भन्ने हाम्रो एउटा मनसाय रहेको छ र त्यस कारणले गर्दा हामीले यस्ता साहित्यिक कार्यक्रमहरूलाई पनि यो भाषा शिक्षक समितिले जोड्दै जानेछ र त्यसैको लागि हामीले आज एउटा यो सानो प्रयास गरेका छौँ र विशेष गरी हामीले नेपाली भाषा शिक्षक समितिको अक्षयकोष स्थापना गर्ने एउटा उद्देश्य राखेका छौँ। किनकि हामीले विविध कार्यक्रमहरू गर्दै आइरहेका छौँ। विशेष गरी एसई परीक्षामा नेपाली विषयमा उत्कृष्ट जिपिए ल्याउने विद्यार्थीहरूलाई सम्मान गर्नुपर्छ, त्यो हाम्रो एउटा भाषा शिक्षकहरूको एउटा दायित्व हो भन्ने हामीले ठानेर यो कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हुन त विगतदेखि नै गरिँदै आएको हो, रमेश मोहन सर को पालादेखि नै यो उत्कृष्ट जिपिए ल्याउने विद्यार्थीलाई सम्मान गरिँदै आएको थियो र त्यति बेलादेखि नै रमेश मोहन सरले नै मलाई यो भाषा शिक्षक समितिमा आबद्ध गराउनु भयो र उहाँकै प्रेरणाले म अहिलेसम्म यो भाषा समितिमा आबद्ध भएको छु र अध्यक्ष हुने एउटा अवसर पनि साथीहरूले जुटाइदिनु भएको छ। र हामीले केही समय अगाडि मात्रै एसई परीक्षामा उत्कृष्ट जिपिए ल्याउने विद्यार्थीहरूलाई र शिक्षकहरूलाई सम्मान गर्यौँ। त्यति बेला यस वर्ष अलि धेरै झन्डै 200को हाराहारीमा हामीले विद्यार्थी र शिक्षकहरूलाई सम्मान गरेका थियौँ। र त्योभन्दा केही अगाडि नेपाली भाषा शिक्षणका नयाँ विधि प्रविधिका बारेमा हामीले एउटा प्रशिक्षण कार्यक्रमको पनि आयोजना गऱ्यौँ। डाक्टर देवी नेपाल र त्यसै गरी डाक्टर गणेश भट्टराईज्यूहरू उहाँ आउनुभएको थियो र उहाँहरूबाट हामीले मकवानपुर जिल्लामा यहाँ उपलब्ध भएसम्म सम्पूर्ण शिक्षकहरूलाई हामीले एउटा प्रशिक्षण कार्यक्रमको पनि आयोजना गरेका थियौँ। र अब केही समयपछि हामी अब कक्षा 12मा नेपाली विषयमा उत्कृष्ट जिपिए ल्याउने विद्यार्थीहरूलाई पनि सम्मान गर्न गइरहेका छौँ र त्यसको लागि हिजो मात्र रिजल्ट भएको छ र अब हामी साथीहरूबाट जहाँ जहाँ कक्षा 12सम्म अध्यापन हुन्छ त्यहाँबाट हामी यो सङ्कलन गर्दैछौँ, नामहरू सङ्कलन गर्ने काममा लागिसकेका छौँ र आज हामी बैठक बसेर कहिले सम्मान गर्ने हो त्यो हामी निर्णय पनि गर्नेछौँ। र यसका साथसाथै विद्यार्थीहरूको प्रतियोगितात्मक कार्यक्रमहरू पनि गर्ने हाम्रो योजना रहेको छ र यी विविध कार्यक्रमहरू गर्नका लागि यो आर्थिक कुराले जोडिनु हुनाले हामीले यसको लागि नै केही सहयोग सङ्कलन गर्न सकिन्छ कि भनेर यो एउटा सानो कार्यक्रम गरेका हौँ र यस कार्यक्रममा पुरुषोत्तम सरले धेरै ठुलो सहयोग गर्नुभयो। यो कार्यक्रमलाई हाम्रो आग्रहलाई स्वीकार गरेर उहाँले पनि प्रस्ताव राख्नुभएको थियो र उहाँकै प्रस्तावमा हामीले गऱ्यौँ र यसको लागि हामी पुरुषोत्तम सरप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यसै गरी आजको यो कार्यक्रममा सङ्गीतमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति पनि म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीलाई सहयोग गर्नुहुने, आर्थिक रूपले सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था व्यक्तित्वहरू सम्पूर्णप्रति पनि म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यो कार्यक्रममा आइदिनु भयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, यसको लागि पनि म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र हाम्रा आगामी दिनका कार्यक्रमहरू पनि यहाँहरूको अवश्य पनि सक्रियता रहनेछ भन्ने अपेक्षा गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।